Hello my beautiful ladies and gentlemen, let's welcome है। फेरि पनि तपाईँहरूलाई स्वागत छ छिङ्गु भ्लगको अर्को नयाँ श्रृङ्खलामा। र मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। र आजको यात्रा चाहिँ हाम्रो बिर्तामोडदेखि ताप्लेजुङसम्मको यात्रा छ। तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। So guys, enjoy the video है। तपाईँहरूलाई के कस्तो लाग्छ प्लिज कमेन्ट। गाइस, अब ढिला नगरिकन, धेरै नबोलिकन म भिडियोलाई स्टार्ट गर्न चाहन्छु है। सो भिडियो हेर्दै गर्नुहोला, छिङ्गु भ्लगलाई माया गर्नुहोला, प्लिज लाइक, सेयर, सब्सक्राइब। हस्, thank you, stay tune. कस्तो लाग्दैछ पलजी यात्रा?
एकदम फर्स्ट टाइम हो होइन, अब हेरौँ।
ए, फर्स्ट टाइम गएको हो पहाड?
गएकै छैन नि म त।
ओ my God, म पनि हो, स्टार्टिङ म पनि अनि यो कार लिएर फर्स्ट टाइम हो फेरि ताप्लेजुङ।
मात्र।
आज हामी जस हामी दुईजना फर्स्ट टाइमर छ गाइस। र अब चाहिँ हामी के गर्नु लागेको छौँ भने हाम्रो गाडीमा यसो हावा चेक गर्ने हो, टायरमा चेक त गर्नु पऱ्यो होइन। एन्ड then हामी हिँड्छौँ।
के छ खबर?
एकदम बढिया छ भाइ, राम्रो छ। अब इलाम जानुपर्ने छ।
ल। कता जाने हो ब्रदर? हाम्रो दाइ पनि आउनु हुँदैछ। एकदम ल रेडी।
अब हामी यात्रा सुरु गर्छौँ।
यति नै होला नि त होइन? ल दाइ।
ओके, अबको यात्रा हाम्रो सुरु भइसकेको छ गाइस। र आज हामी एकदम श्री श्याम मोबाइल एक्सेसरिजको बोसमा लिएर ताप्लेजुङको यात्रामा छौँ। र हेरौँ, let's see कस्तो हुन्छ हाम्रो आजको व्यापारै भनौँ न होइन, हामी व्यापारै गर्ने हिँडेको छ नि त। Let's see, सकेसम्म राम्रो होस् भन्ने हाम्रो कुरा हो। Okay, enjoy the video. गाउनुहोस् हजुर, गाउनुहोस्।
ल, ल, ल।
जिन्दगीमा होइन, कोही भन्नु जिन्दगी।
कति आयो तपाईँको फलो, कति छ, लाइक कति छ?
ओके गाइस, अब चाहिँ हामी फाइनली कन्याम होइन त, शङ्करज्यू, कन्याम आइपुग्यो।
कन्याम आइपुग्यो हामी।
तपाईँलाई झापादेखि कन्यामसम्म आउँदासम्म कस्तो लाग्यो त यात्रा?
हजुर, हजुर। एकदम राम्रो यात्रा छ, रमाइलो छ।
रमाइलो छ है?
मौसम पनि फ्रेस छ, फुलहरू पनि छ यहाँ।
म त रुखहरू मात्रै देखिरहेको छु, फुल त देखेको छुइनँ त।
फुल, अनि फुल छ त यार।
फुलै फुल छ होइन, इलाम आउने बित्तिकै। झापामा सबै काँडै मात्रै भेटिन्छ। तर इलाम आइपुग्दाखेरि फुलै फुल।
फुल छ। हेर्ने बित्तिकै आँखा ताजा हुन्छ।
झन् इलाम बजारमा त कति धेरै फुल होइन?
गिन्ती नै छैन।
ओके, हामी अब जाँदैछौँ विरोधमा।
भिड कति छ कन्याममा
होइन,
शङ्करज्यूलाई चाहिँ भ्लग गर्न दिनुपर्ने रहेछ क्या। ल हेर्नुहोस्,
हेर्नुहोस्, बिस्तारै चलाउनु गाडी, हेर्नुहोस् पर्छ। ल जाउँ, अब फास्ट लिनु, हाम्रो पनि फोटो खिचिदिनु।
अरे
घोडाहरू पनि छ, घोडीहरू पनि छ। हेर्नुहोस् साइड।
घोडा घोडी रहेछ
घोडा चढ्नु एकदम सजिलो छ, महँगो छ गाइस।
होइन।
घोडाहरू धेरै खालका हुन्छन्।
तिनवटा टिप 300 रुपियाँ लिन्छ एउटा घोडाको, हेरी हेरी छ।
कन्याम पनि गफै गफमा कटिएछ।
ल,
फिकल प्रस्थान गरियो अब।
फिकलतिर लाग्दैछौँ। हाम्रो साथ जोडिँदै गरिदिनु होला, हेर्दै गर्नु होला होइन।
यहाँ पनि बवाल देखिँदो रहेछ चिया बगान कहाँ अलिकति।
पुकार छ नि, पुकार।
ओके गाइस, अब चाहिँ हामी फाइनल्ली फिकल बजार पुग्यो। फिकल बजार
निकाल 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 न, निकाल, यस्तो तान्दैन, तान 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 तान।
सामान झार्नुपर्ने छ।
कुन ठाउँ अरे दाइ यो?
इलामको अब चाहिँ हामी फाइनली इलामको माइखोला नजिक रहेको यो सिलपुर भन्ने जग्गामा पुगिसकेको छ। अब हामी रेस्ट गर्छौँ, किनकि हाम्रो खुट्टा पनि दुखिसक्यो नि त बस्दा बस्दा होइन।
हाम्रो एकछिन यहाँनिर रेस्ट गर्छौँ होइन।
सो अनि अलिकति साउले चिया पनि खुवाउनुहुन्छ होला, यहाँ टेस्टी टेस्टी पाउँछ।
त्यस्तो खोइ कता यहाँ चिया भन्दै गरौँ न त होइन, ए भनिदिइहालौँ।
अगाडि गएर एउटा ठाउँ आउँछ, गली भित्र छिर्नुपर्छ। साला आज त इलाममा केही पनि देख्दैन यार, फुल कहाँ हरायो?
ओलिसकेको फुलहरू मात्रै देख्छु म, ओलिसकेको मात्रै देख्छु म त।
अहिलेको पुरै
ए बाटो अगाडि अगाडि छ, अगाडि यो होइन, कहाँ जान्छ गलीमा, सिँढी झर्नुपर्छ यहाँ।
ढल्डैमा जाने।
आयो हाम्रो
हेर्न कस्तो हातमा हात,
हामीहरू इलाम बजारमा छिरिसकेका छौँ।
हाम्रो पनि लिनु नि यहाँ यस्तो हातमा हात हालेर।
हामीलाई पनि हात दिनुहोस् न, कोही त हात दिनुहोस्, कोही त हामीलाई पनि हात दिनुहोस्।
उता
ओह्रालो छिर्ने
यस अटोको पछि पछि
अटोको पछाडि पछाडि जाउँ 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 जाउँ, जान्छ जान्छ।
आउनु आउनु त जानु त
उता सिधा उता
यही। ए ओके ओके,
आऊ आऊ। यो साला के छ फेरि अगाडि?
इन्डियाबाट आएको गाई लिएर आयो गाई, त्यो चार पाँचवटा खुट्टा भएको पैसा सङ्कलन गर्न कहाँ छिराउने?
अगाडि लिनु त अलिकति टेम्पो पछाडि दिन।
चार पाँचवटा खुट्टा भएको अरे।
अनि सोधौँ न।
जा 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 जा।
मिलता है।
भाइ भाइ अगाडि ल्याउ न, अगाडि ल्याउ त भाइ।
जाते हैं। गौ माता नंदिनी के लिए गुड़, पेड़ा व अन्न दान।
अब हाल्न,
हामीहरू बिब्लाटे क्रस भएको, बिब्लाटे क्रस गरेर अब
क्रस गरियो, मिलाटे क्रस गरियो। अब हामी
अब हामी राखे हिँड्ने आँटेको। अब मौसम हेर्नु न कस्तो छ।
खोला
आज इलाममा हामीले राम्रो मौसम पनि भेट्यो, अनि फुल पनि धेरै भेट्यो इलाममा।
बिस्तारै जिक्रे बिस्तारै।
बोकेर लिएर गइन्छ है फेरि।
अलिअलि खाल्टा खल्टो त आउँदै गर्छ गाइस, यस्तै यो नेपालको बाटो हो।
नेपालको बाटो हो नि त, खाल्ला खुट्टी आएन भने त नेपालको बाटो भनेर थाहा हुँदैन नि, विदेश जस्तो भइहाल्छ नि। नेपाल र विदेशमा विशेषता त्यही त छ नि, बाटोमा गुडुङ गुडुङ भएन भने त नेपालै भएन।
त्यही हो त्यही हो।
गाइस, यो चाहिँ अब एकदम हाम्रो यो लेक हिमालको हो नि त, यो चाहिँ स्ट्रबेरी हो, यो हो नि त स्ट्रबेरी। म तपाईँहरूलाई स्ट्रबेरीको टेस्ट गराउँदैछु। तर यहाँ आची गरेर छैन, दिमाग खराब भयो। हाम्रो पललाई फर्स्ट टाइम पाहाड आएको अरे, उसलाई म एकदम एकछिन म आफै खाइरहेको छु। कहाँ हालेको चाहिँ?
कता छ क्यामेरा पनि?
क्यामेरा होइन, खानेको धुन के छ। लु खुवाउँदै खुवाउँदै। स्ट्रबेरी हो क्या खासमा। अर्को चाहिँ बनाएको हो, यो चाहिँ बवाल हो। स्ट्रबेरी खानु न।
दाइले के खुवाउँदै हुन्छ कुनि?
स्ट्रबेरी हो क्या यो, अर्ग्यानिक, 100% अर्ग्यानिक। त्यो तलको चाहिँ तपाईँको उयो क्रस गरेको, यो चाहिँ नेचुरल हो।
साला मरिँदैन नि फेरि।
कस्तो लाग्यो त?
टेस्ट चाहिँ मिठो छ, मिठो छ। यो पनि।
अब हामी पाउ भन्ने बस्छौँ होइन, अब 5 मिनट जाने अनि खतम।
खतम। कट्टा।
कट्टा हामी बसौँ। ओके गाइस, अब चाहिँ हामी फाइनली होटल रमितेमा छु। एन्ड किक हामी खाजा खाँदैछौँ। के हो साउजी एक्लै एक्लै यार यस्तो?
आउन, आउन भाइ।
कमसेकम सेयर त गर्नुपर्छ यार। मिस्टर पल हो कि होइन? एक्लै यार, हामीलाई चुतिया बनाइदिएका साउले।
चुतिया बनाएको छैन भाइ।
कुत्ता पो बनाएको हो कि क्या हो? ओके। चिया आयो होइन तुलसाको? टेस्ट लिनु त साउजी कस्तो रहेछ?
नाइ त किन भन्ने?
ल गाइस, अब चाहिँ फाइनली हाम्रो खाजा नै आइसक्यो होइन रमितेमा।
ल, ल।
होस्। अब हामीले पललाई फर्स्ट टाइम यहाँ टेस्ट
स्पेसल अचार हो।
टेस्ट गर्नु कस्तो छ?
कस्तो छ भाइ?
बढाइ चढाइ नआइकन भनौँ त, ठिक छ भने ठिक छ, ठिक छैन भने ठिक छैन।
बस।
ठिकै छ? ल, ठिक छ।
स्टार्ट गर्नु न।
ल, म गरिहालेँ, तपाईँको इच्छा गर्नु त। कस्तो भयो तपाईँको टेस्ट लिनु न। पाहाडमा आएर ठुलो खालके खाँदै हुन्छ चाउमिन। बवाल। ओके, ल, म पनि। ओके, पल ब्रो, के भन्नु छ? ओके, अब हामी खाजा।
हाम्रो खाजा कार्यक्रम यहीँनिर समाप्त हुन्छ होइन? अब कहाँनिर फिदिम?
डाइरेक्ट अब फिदिम जान्छु। फिदिममा हाम्रो मार्केटिङ हुन्छ गाइस, र इन्जोय the video. अब हामी लाग्छौँ फिदिमतिर है त। साउलाई चाहिँ फुलै मन पऱ्यो अरे क्या।
ल।
अब चाहिँ स्टार्ट भयो फिदिममा जाने।
ल, हामीहरू फिदिम एन्टर गरिसकेका छौँ।
ठ्याक्कै इन्ट्री गऱ्यो।
गर्दा हुन्छ। हाम्रो पुलिस दाइ गफ गरिरहेछन्।
यस्तो बवाल थिएन नि, पोहोर परार साह्रै फिदिम। टु वे बाटो पनि थिएन क्या, वान वे थियो। यस्तो खतम थियो, अन्त बवाल।
त्यो रमेशको काकाको घर यहाँ छ। यो भाइ।
झोला बोकेर एकदम बिजोग अवस्थामा।
हुन्छ, हामीहरू फिदिमको मार्केटिङ सकेर ताप्लेजुङको यात्रामा हिँडेको छौँ। रात पर्न लागिसकेको छ। दाइ, केही दुई शब्द राखिदिनुहोस् तपाईँ पनि।
ओके गाइस, हामीले फिदिममा एकदम राम्रो व्यापार गरेर सोच्यो भन्दा बवाल दामी भयो। जहाँसम्म लाग्छ हाम्रो साउजी खुसी हुनुहुन्छ। साउजीको खुसी नै हाम्रो खुसी हो होइन? साउजीले
अरे साउजीको खुसी त घन्टा खुसी हो,
साउजीले कमायो भने हामीले पाउने हो, साउले कमाएन भने हामीले पाउँदैन होइन? त्यही भएर साउजीले कमाउनु पर्छ भन्ने मेरो
कहिले न यो यस्तो यस्तो गफहरू नहाल्नु न मलाई।
Just kidding guys, होइन?
कहिलेकाहीँ रमाइलो पनि हल्का दिनुपर्छ हो।
हो गाइस, के गर्नु यस्तै छ हो। अब हामी लागिसक्यो ताप्लेजुङतिर होइन। यो यस्तो दुई चार शब्द भनेको साउलाई मन पर्दैन, त्यही भएर मैले हालेँ नै बन्द गरेँ ल मेरो शब्द चाहिँ।
ल, see you soon.
Okay.
Okay, हामीहरू अहिले
हामी चाहिँ पाँचथरको भारापा भन्ने जग्गामा क्या, यो भारापाको ठ्याक्कै कहाँ हो भने सल्लेरीदेखि माथि टोकपिले छेउमा ट्राफिक जाममा पऱ्यो होइन त। ओके गाइस, अहिले चाहिँ हामी फाइनली कति बज्यो? 8 बजी ठ्याक्कै होइन?
1 मिनट।
8 बजे 1 मिनट गइसकेको छ र अहिले चाहिँ हामी पाँचथरको यो चतुरेमा रहेको लाउरे खाजा घरमा चाहिँ आज हामी यहीँ बस्छौँ, यहीँ खाना खान्छौँ होइन। सो यस्तै हो आजको यात्रा हाम्रो।
रमाइलो भयो,
रमाइलो नै भयो, जोस फिदिममा राम्रै कारोबार भयो।
चतुरे बजार।
आज हामी यहीँ रेस्ट गर्छौँ अनि भोलि मात्रै हामी फेरि ताप्लेजुङ प्रस्थान गर्नेवाला छौँ गाइज। So stay tune.
आफ्नो घरै मरिगयो अनि त्यति।
Let's go लु।
साथी, हामी त कहाँ अब भर्खर आइपुगेको नि।
Okay guys, good morning and नमस्ते। र आज चाहिँ हामी यो हाम्रो सेकेन्ड दिन है, दोस्रो दिन भनौँ न, हामी चाहिँ झापादेखि बिर्तामोड हुँदै ताप्लेजुङसम्मको यात्रामा हाम्रो सेकेन्ड डेज। र आज हामी यो चतुरेको लाउरे खाजा घरमा बस्यो र आजदेखि फेरि हाम्रो भिडियो स्टार्ट हुँदैछ। हाम्रो जर्नी भनेको ताप्लेजुङसम्मको छ। सो let's हेरौँ कस्तो हुन्छ आजको व्यापार है। अब हामी लाग्छौँ केही बेरमा राति चिया खाएर। इन्जोय the video, हेरेर हुनु होला। ताप्लेजुङको लागि हामी स्टार्ट गर्दैछौँ journey. Okay guys, enjoy the video. हाम्रो ताप्लेजुङ जाने बाटो यता, अनि यो चाहिँ पाँचथर फिदिम हुँदै झापा झर्ने है। र हामी चाहिँ बसेको होटल यही हो, एकदम हाम्रो यो पाँचथरको यो चतुरीमा। ओके, एकदम फेमस होटल लाहुरे खाजाघर। अनि होटल पनि छ यहाँ, प्लस लज पनि दामी दामी छ। अनि बोस भन्नुहोस्, आज कस्तो भयो बसाइ?
आज राम्रो भयो।
निन्द्रा मजाले पर्यो? ओके ल, अब हामी ब्ल्याक टी लिउँ होइन, एक एक कप, अनि लाग्नुपर्ने है। ठिक छ, ठिक छ, ओके।
सूर्य देवता पनि आयो।
सूर्य आउनुभयो।
त्यो लागेन पानी भएको?
एकदम फ्रेस, एकदम बिहान आएर फ्रेस भएर ठिकै छु।
त्यो महिनामा चिसो थिएन, अस्ति साला चिसोमा त बर्नै जमेको चिसो भयो साला त्यहीँनिर। रमेशको आएकोदेखि तिनवटा ब्ल्याङ्केट ल्याएर सुत्नु पऱ्यो नि त्यहाँ। कस्तो चिसो छ नि माथि। दुई लिटर लिएर आएको थियो त्यतिखेर म। दुई लिटर काम छैन मलाई, कस्तो चिसो थियो। त्यही भएर गाडीमा आएर बसेको हिटर चलायो गाडीको, अनि बस सिसाको पनि बिग्रियो।
ओके, हामीहरू कुन अरे गोपेटार बजार एन्ट्री गरिएका छौँ।
एन्ट्री गरियो।
This is Gopetar बजार।
यहाँ पनि खाएको छ हामीले चाय यो होटलमा। यहाँ एउटा दोकान छ, अगाडि जाउँ। गाडी यहीँ राख्दा हुन्छ यो।
ओके।
ऊ उता दोकान छ कि त्यो ठाउँमा। ल जाउँ जाउँ, गाडी लिएर जाउँ, साइड गर्दा हुन्छ।
हेलो, गुड मर्निङ दाजु, म झापाबाट। मोबाइल यहीँ अगाडि लाउरे।
एस सिरिज भन्नु न।
हो हो साउजी, अहिले भेट्छु ल, यहाँ अगाडि आइहालेँ।
अगाडि जाउँ न।
कहाँनिर पछि म
त्यहाँ उता कुनामा छ। यो
सेवारो।
ल बाहिर जाओस्।
पाँचथरको थर्पु बजार है साउजी, पुगिसक्यो।
पुगिसक्यो भाइ, पुगिसक्यो।
थर्पु बजार भ्यू गर्नुहोस् गाइस होइन।
थर्पु बजार। बस ल, एन्ड।
स्टार्ट भइसक्यो।
ह्यान्ड।
होइन, स्टार्ट भइसक्यो।
स्टार्ट।
स्टार्ट चाहिँ हुँदैछ भर्खर।
थर्पु बजार। दिपकको दोकान यहाँ छ है।
तल
ओके
बजिरहेछ।
ओके, दिपकजीको दोकानमा। गुड मर्निङ दाजु, के छ हौ?
Morning morning morning, good morning.
okay guys, this is Bhalu Chowk. कता जानुपर्ने हो?
यहीँनिर यो दोकानमा 1 मिनट बढीमा यो काटिन्जेल मात्रै।
राम्रो छ है।
Okay done. Singapore बजार आयो।
यो सिङ्गापुर बजार हो, त्यही माथि यसको घर छ, त्यसको घर थियो।
ल
अनि
सिङ्गापुर हामी।
सिङ्गापुरमा चटपटे खाना आउँथी होइन, झालमुरी खाना यहीँ आउँथी पुष्पा।
यस
यहीँ आउँथ्यो। अनि यो सिङ्गापुर हो, सिङ्गापुर पनि एउटा हाम्रो दोकान छ त्यो माथि तल। तर आउँदाखेरि अहिले होस् पारेन, आउँदाखेरि
ओके, एन्ट्री हालिसकेका छौँ। रोडको राजा आउनुभएको छ, राजा
ट्याङ्कर लिएर।
लिएर
फेरि मेरो घर उता देख्यो अहिले, हेर्नु त अघि यस्तो देखिन्थ्यो होइन, अहिले उता गयो।
दाइको त्यो पहाडको त्यो पल्लो बिचको सानो पहाड हो। ओके, एकदम दामी भ्यू देखिरहेको छु। ल छेली गयो नि। यहाँको फेन्सिङ कार भइसकेको छ।
पुष्पा दिदी बाटो बनाउनु भनेर
यो चाहिँ सर्ट मेसेज
तपाईँको गाउँको बाटो लास्ट खतम छ हो, अन्त नेताजीलाई भन्नुहोस् बाटो बनाइदिनु भनेर।
यत्रो खबिलो छ।
हेर्नुहोस् त तपाईँको गाउँबाट गाडी आउने कस्तो गाह्रो हुँदो रहेछ।
So guys, के
ओके गाइस, अहिले चाहिँ अब हामी पाँचथरलाई बाई बाई गर्दै ताप्लेजुङतर्फ लाग्यो। यो चाहिँ पाँचथरको बोर्डर, यो ठ्याक्कै तपाईँको के भन्छ भन्दा काबिले खोला। यहाँदेखि चाहिँ टक्कै यता पाँचथर हो, यो हामी भएको चाहिँ। अब यो चाहिँ उता चाहिँ ताप्लेजुङ हो क्या, ठ्याक्कै यो काबिले खोला।
ल हामी ताप्लेजुङ
कस्तो फोहोर पानी आएको छ यार।
बाई बाई पाँचथर। ओके,
पुल नयाँ पुल बन्दैछ, बनिसकेको
नयाँ पुल बनेर पनि लगभग कम्ती भइसकेको छ। गाडी कुद्नु बाँकी हो,
उद्घाटन हुन बाँकी।
उद्घाटन हुन बाँकी छ। ओके,
हाम्रो गाडी आउने बित्तिकै पर घुमेर गयो तल। साँप त
चालु भइसकेको छ।
ताप्लेजुङको बाटो चाहिँ एकदम साँघुरो छ है। यदि तपाईँहरू टाढाबाट ड्राइभिङ गर्न आउँदै हुनुहुन्छ, ड्राइभमा आउँदै हुनुहुन्छ भने चाहिँ जब ताप्लेजुङ स्टार्ट हुन्छ पाँचथरबाट एकदम धेरै अलर्ट भएर आउनु होला, किनकि यहाँ जग्गा जग्गामा त्यो दुईवटा गाडी क्रसै हुँदैन होइन साउजी, हुँदैन।
गाडी पनि क्रस हुँदैन, साँपहरू पनि धेरै छ यहाँ।
अघि भर्खर एउटा साप गयो होइन,
एउटा मैले भर्खर एउटा साँप हेरेको, ठुलो साँप। अहिले हाम्रो गाडी आउँदा भन्ने बित्तिकै त्यो पछाडिबाट घुमेर गयो।
बुढा यहाँदेखि
अनि यहाँ चितुवाहरू पनि आउँछ कुनै कुनै बेला, अलिकति देशबाट आयो भने अलिकति जोगाएर आउनु, जालीको गाडी लिएर आउनु।
त्यो लायन पनि आउँछ बेला बेला, लायनहरू पनि आउँछ,
तर यहाँ त मलाई के के आउँछ नि, हात्ती पनि आउँछ होला।
हात्ती चाहिँ आउँदैन, इलिफेन्टहरू आउँछ अरे बेला बेला। हरियाली आयो होइन ब्रो?
कस्तो ठुलो साँप थियो यार,
एकदम
हो,
रोकेर हेर्नु पर्थ्यो।
तपाईँले रोक भने म रोकिहाल्छु।
अनि डस दियो भने गइहाल्यो नि साँप त। एकजना कसले
त्यो पनि हो समस्या हो। त्यसले त कहाँ कुदाइराख्ने।
जस्तो पनि भर्खर त्यो आत्तिरहेको अवस्थामा त्यही गर्छ त्यसले क्या।
त्यही त,
अब हेर्नु यता कस्तो डेन्जर छ बाटो, झरे यहाँबाट झरेपछि चाहिँ खोलामा हो।
यो त अगाडि छ, अगाडि। यहाँ पाउँदैन, गाडी नै पाउँदैन।
यहाँबाट एक मिस्टेक भयो भने नि सिधै तल त चलायो भने
झर्छ। अस्ति तर के झुलेको हेरेको थियो हामीले।
यहाँ
त्यो करेनहरू कस्तो झुडेको थियो, यस्तो अड्किरहेको थियो, केमा अड्केको थियो।
झुन्डेको चेक हो गया तो खतम।
अब यहाँ मेवाखामा इन्ट्री गर्नुपर्ने हुन्छ हामीले। सेसम्बु हो
भइसक्यो इन्ट्री,
यहाँ पनि गर्छ जस्तो लाग्छ एक ठाउँ
त्यहाँ इन्ट्री हुँदैन
हो, अहिले हुन छोड्यो,
मात्रै त्यही हो। गर्नुपर्छ गर्नुपर्छ गर्नुपर्छ।
यहाँ गर्नुपर्छ नि, कुदेर आउनु।
आयो त कुदेर आयो, त्यो आयो त कुदेर रोक त
आयो आयो कुदेर आयो, कुदेर आउँदैछ पुरै त्यतानिर।
गाइस यहाँ चाहिँ इन्ट्री अनिवार्य गर्नुपर्ने हुन्छ है यो ताप्लेजुङको फर्स्ट इन्ट्री।
जा त जा त।
ओके गाइस, यो चाहिँ मैले होइन मेरो हुनेवाला पत्नीको लागि फुल टिपेर ल्याएको छु। यदि कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरू मसँग मलाई कन्ट्याक्ट गर्नुहोला हाम्रो छिङ्कु दाईको युट्युबबाट। मेरो नाम चाहिँ पावल हो। यो तपाईँको लागि एकदम यहाँ मैले तयारी गरेर आएको छु। यहाँ हेर्नुहोस्, एकदम फ्रेस होइन, खुसबुदार खालको छ। रेडी भइसक्यो, मान्छे पनि रेडी हुनु होला प्लिज। ओके एनीबडिज। ल हामीहरू यसै गरी अब हामीहरू कमेडीलाई यहीँ समाप्त गरेर हामीहरू फेरि ताप्लेजुङतिर लाग्नेछौँ।
ताप्लेजुङतर्फ लाग्यौँ, फेरि लागिरहेको छौँ हामी कन्टिन्यू।
तर दामी छ यस्तो, तलतिरको फुलहरूमा यस्तो धेरै खुसबु आउँदैन नि।
छैन तर त्यही भएर भनेको मलाई यहाँ पहाडको फुल कस्तो दामी दामी छ नि, कस्तो कस्तो स्मेल छ नि मजाको। अनि यहाँ तराईमा पाउँदैन यस्तो, फेरि
हुन्छ हुन्छ, तर यो स्मेल आउँदैन क्या,
मरिन्छ नि त स्मेलले, साला गन्ध कति छ, पल्युसन कति छ तल।
पल्युसनले सबै सकिन्छ होइन,
यो त माल अर्ग्यानिक माल हो नि त यहाँको।
फ्रेसनेस। हजुर
यो पानी देख्नु भएको छ नि जग्गा हालेको केपी बाटो।
यो ओके, हाम्रो यो देखिराख्नु भएको
अस्ति 534 करोड रुपियाँ कति आएको थियो रोडको, चला माचिनले
बाटो हेर्नु कस्तो भयो
बाटो त एकदम सुपर फ्यान्टास्टिक टाइपको छ। चट्टान मुनि हामीहरू कुद्दैछौँ। हजुरहरूले ड्राइभिङ चाहिँ एकदम केयरफुल भएर कुदाउनु पर्ने हुन्छ, होसियार भएर।
हामी पनि त जोगाएर बसिरहेको छौँ। हप्ता आयो भने प्यारासुट लिएर उड्नु परेन,
सही हो, सही हो। यहाँनिर दिल, दिमाग, आँखा सबै एक्टिभ पारेर राख्नुपर्ने हुन्छ
केही काम गर्दैन, घन्टा केही पनि काम गर्दैन पछि त।
होइन, एक्टिभ गराएर राख्नुपर्ने हुन्छ क्या।
अनि भाइ गराए चाहिँ राख्नु पर्यो, तर काम चाहिँ केही गर्दैन। गयो सक्यो,
गराउनु पर्यो नि हौ दाइ यार, गराउनु।
खतम।
गयो सक्यो।
हाम्रो ताप्लेजुङको जिल्ला प्रशासन कार्यालय यही है।
यही हो।
अब चाहिँ ताप्लेजुङ बजार लगभग स्टार्ट हुन लाग्यो क्या यहाँबाट। अब हेलिप्याड भन्छ यहाँ माथि,
हेलिप्याड
हेलिप्याड त्यहाँनिर यहाँ एउटा गेट छ ताप्लेजुङमा भनेर।
ताप्लेजुङ त देखाउने होइन कि।
यो ताप्लेजुङ हो भाइ।
स्टार्ट भयो अब।
पल फर्स्टचोटि आएको ताप्लेजुङमा रमाइलो गर्न।
रमाइलो गर्न आएको छु। यसरी आउँछन् बाइकहरू। यत्रो यत्रो बाटो छ, त्यही माथि गाडी ट्रक राखिदिएको थियो है।
गुन्द्रुक लिएर
ओके, फाइनली फाइनल फाइनल। अब चाहिँ ओभर भयो हाम्रो बस पार्कै है ताप्लेजुङको।
ओके, ट्याक्सीहरू यहाँनिर लाग्ने रहेछ।
बस हाम्रो जिप सबै यहीँ बस्छ नि त।
यहाँबाट तपाईँहरू तल माथि जता गए पनि
माथि जानेहरूले
पाथिभरा पनि यहीँबाट जान्छ नि।
यहाँनिर चाहिँ
ताप्लेजुङ बजार आयो।
ताप्लेजुङ बजारमा हामीहरू प्रवेश गरिसकेका छौँ।
हजुर
यसलाई ठ्याक्कै के भन्छ भने तोक्मे डाँडा है।
तोक्मे डाँडा,
तोक्मे डाँडा
बजार।
तोक्मेको डाँडा,
ल फुलहरू।
फुलै फुलहरू छ।
फुलहरू छ, उता जाऊ
मैले पनि एउटा बोकिरहेको छु।
बोकेर आएको बस त्यही हो।
यो बजार स्टार्ट भयो ब्रो। अब यसरी नै कोच्चे लाइन आउँछ अब एकछिनबाट। यस्तो छ क्या, एकदम साँघुरो छ क्या बाटो, हेर न।
गाह्रो छ। हाम्रो रामसेन धानको दोकान आइपुगेछ अब अगाडि। जाउँ जाउँ, त्यहाँ रोक्ने होइन, पहिला हामी उसकोमा जाउँ। नमस्ते मोबाइलकोमा।
बाटो आउँछ तर हामी रोक्ने चाहिँ होइन।
हेर्नु न कति धेरै सानो छ क्या।
ओह्रालो पनि पुरा
यो रामसेन धानको दोकान हो, मोबाइल बेच्दैछ।
ए
शनिबार यसको राम्रो हुन्छ व्यापार।
खतरा ओह्रालो छ।
जाउँ जाउँ,
जाने जाने त हो कि
कता गिटार पनि बज्दैछ
मेमोरी फुल भन्ने के हो?
होइन?
ए क्लिक गरौँ मलाई।
खै के भयो, मैले मेसेज हेर्नु पाइनँ। गिटार कता बज्दैछ?
अब यहाँ दुईवटा बाटो छ कि, यो सिधै उकालो गयो भने चाहिँ पाथिबाट जाने बाटो भयो, यताबाट चाहिँ वीरेन्द्र चोक हुँदै
तलबाट जाउँ, तलबाटै। होइन त अकालो उकालो जानु होइन मलाई, त्यही त तल हुँदै
त पाथिबाट वीरेन्द्र चोक।
हामी जान्छौँ। पाथिबाट जाने बाटो हो।
पथिबाट जाउँ,
ओह्रालो खतरा ओह्रालो छ।
तलबाटै जाउँ।
आदाङमाहरू छुन्छ है गाडीले भन्ने यहाँ यस्तो खालको बोल्नुपर्छ क्या।
उहाँहरू
ओ my God, के हो यार।
ओहो, गर्न के खोज्या हो?
ल हेर्नु त बाटो नि।
यो हाम्रो टिकारामको दोकान, मोबाइल संसार पल।
ओके, बाटो चाहिँ एकदम भयङ्करै छ।
आमै
कहाँ हो मुनि पनि आम्मा, यत्तिकै छोड्यो भने होर्सले पनि तलै तान्छ होला यहाँ।
लिएर आइज त मेरो साइड, मेरो साइड, मेरो साइड।
ल्याउँ
आऊ आऊ आऊ,
बाइकहरू यतातिर एउटा बाइक छ, यतातिर एउटा बाइक
जाऊ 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 जाऊ।
छुँदैन नि होइन?
8 0 डिग्रीमा कटेको छ।
गाह्रो छ हौ यहाँनिर, सानो गाडी पनि छिराउनु गाह्रो छ।
आएको छु नि भाइ, यहाँ लिम्बुवान देश छ,
लिम्बुवान देश छ, फेरि हानिहाल्छ आउने बित्तिकै। यहाँ छुने बित्तिकै त के, गाडी छुने बित्तिकै
बुझ्दैन कि पहिला पड्काइदिन्छु 2 दिन, अनि मात्रै सोध्छ के भएको थियो।
गाडी किन हानिस् अनि मात्रै त्यस्तो हो क्या यहाँनिर।
पहिला काम भइसकेपछि
होइन त त्यो चिनेको मान्छे चल्नेछ कि हाम्रो, त्यस्तो गर्दैन।
अनि यहाँको इन्भाइरोमेन्ट चाहिँ त्यो खालको छ, त्यही भएर तपाईँहरूले ड्राइभिङ गर्दाखेरि चाहिँ एकदम होसियार भएर कुदाउनु पर्ने हुन्छ।
एकदम हेर्नु त बाटो कत्रो छ, हेर्नु त ल।
किनभने त बाटै एउटा दुईवटा बाइक आयो भने जाम हुन्छ। तर हाम्रो दाजु चाहिँ एकदम एक्सपर्ट ड्राइभर हुनुहुन्छ, हाम्रो सिङ्गु दाई।
हेर्नु ब्रदर, यस्तै हो यो, के गर्ने अब,
सिङ्गु दाई चाहिँ एकदम एक्सपर्ट प्रोफेसनल ड्राइभर भएकोले गर्दाखेरि चाहिँ उहाँले एकदमै मजाले ड्राइभ गरिराख्नु भएको छ अहिलेसम्म चाहिँ।
ह्यान्डल गरेर यस्तै छ गाइस, के गर्ने, ताप्लेजुङ आफ्नै जिल्ला हो यो होइन, के गर्ने अब,
बाटोहरू चाहिँ गल्ली जस्तै छ क्या यो, गल्ली रोड नै हो एक प्रकारको।
गल्ती नै हो, के गर्छु यार।
आमामामामा कसरी आउँछ हौ
त्यही त, कस्तो राम्रो फुल, तिमी फुल भने फुल देऊ न यार कान्छी, म पाँच भनिदिन्छु।
अर्ग्यानिकमा हो यो।
त्यो भन यार, कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो नि
साह्रैमा
तिमी माथि नै फेरि हामीलाई पड्काउन काम गरौँ आउँछ कि के होइन, गाना छैन नि त, फुल देऊ न कान्छी भन्दैछु होला।
गानै छ हौ।
अरे मलाई डर लागेछ होइन।
हामी वासना बनिन्छु भन्दैछ।
अब चाहिँ ठुलो बाटो आयो ल ब्रो, यो चाहिँ ताप्लेजुङको मुटु हो क्या यो।
ल
मुटो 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 अगाडि गएर यस्तो टर्निङ लिनुपर्छ।
मुट्टीमा हामीहरू गाडी राखिदिन्छौँ होइन।
वीरेन्द्र चोक भन्छ कि यो, मुक्ति चोक भने जस्तो होला ब्रो यो।
बिना छ।
मुक्ति चोक भने जस्तै हो, सेम त्यही हो।
बिर्तामोडको मुक्ति चोक भने जस्तै ताप्लेजुङको वीरेन्द्र चोक।
माथि कसले गाडी राखेको छ?
अगाडि पार्किङ हानिसकेछ हाम्रो स्पोर्टमा।
ल देखाउ त अगाडि।
अगाडि पनि गाडी छ,
अब के गर्ने होला को त बिचमा
अगाडि पनि गाडी छ।
यहाँबाट दिँदैन होला।
कहाँ गयो त्यो भाइ पनि?